जाने भए जम्माया घुमेर आमाया,
ला।
घुमेर आमाया।
Hello guys, hello hello, what's up, what's up, welcome back to the another show of Gravity. आज ग्राभिटीको सोमा आज हामी छौँ। Here we are. कहाँ होला यो? ऊ त काउडाँडा हो, यता चाहिँ हरिचोक पर्छ। भनेपछि हामी आज कहाँ छौँ? So today we are here at Pokhara र पोखरामा आज हामीसँग छ एचजे 250 र आज हामी जाँदैछौँ अब राइड। मौसम पनि एकदम हराभरा छ सट्ट पारमा। ओ my God, कत्रो कुकुर यार। सो हामीसँग एकजना लेडी राइडर पनि जोइन गर्ने रे, सो उनलाई लिन चाहिँ जाँदैछु म। सो कहाँ हुनुहुन्छ त? बस पार्क छु भन्नुहुन्थ्यो। सो let's see, मैले देखेँ जस्तो लाग्यो। Hello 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 hello
hello,
hello, welcome to the show.
हजुरलाई पनि, हजुरलाई पनि welcome.
Thank you very much.
हजुर बागलुङबाट है?
तपाईँ कहाँ?
जाने बाटो कस्तो हो?
बुर्तिवाङ जाने? एकदम 3 घन्टामा पुगिन्छ सजिलै। घरबाट जानलाई?
खै जाने जस्तो जस्तो मन भयो कि।
तपाईँ कता? यतैबाट?
मेरो त मुस्ताङ हो के।
मुस्ताङ? कहाँ नि?
मुस्ताङ त्यतै हो, अलिकति माथि हो।
ए मुस्ताङ लेतेमा। च्यानलको नाम?
मेरो nurse on wheels, On wheels.
nurse? A nurse on wheels. Nurse हो तपाईँ? ओहो, म त बिरामी हुन्छु होला अब भर्खरै, त्यस्तै लाग्यो मलाई। ल हिँड्नु जाऊँ, हिँड्नु न, हिँड्नु अगाडि हिँड्नु। सो नर्स अन विल्स रहेछ उहाँको नाम र आज चाहिँ अब उहाँसँग राइड जाने हामी। हजुर लेफ्ट। सो हामी अब उहाँ हुनुहुन्छ, म छु, मेरो साथी पनि छन् एकजना। सो हामी तिनजना चाहिँ चट्टपारामा माथि राइड जान्छौँ मेथलाङको डाँडातिर। देखेन नि क्या हो? टुप चलाएको त कस्तो दामी देखिने क्या लेडिजलाई है। This is Pokhara. कस्तो दामी यार। हाम्रो लेडी राइडर अगाडि बढिसक्नु भएको छ। सो लेडी राइडरसित जाउँ, यहाँ टिकटक बनाउने ठाउँ नै रहेछ चट्टपारामा। जाउँ जाउँ अगाडि जाउँ। आइच दामी दामी बाटो पनि दामी, ठाउँ पनि दामी। तल जान्छ होला मिठो। यताबाट झर्नु नि झरिन्छ होला नि तल।
के अरे नराउन अब के भएको मलाई त
गियरमा छ नि। ल ल छोड्दैन,
डर लाग्छ कि।
उत्तो फालिदिन्छ क्या। यस्तोमा फर्काउनु भएको के हुन्थेन,
उल्टो भयो है।
तर नाइस राइड, मजा आयो।
Thank you so much. Guys, यो देख्नु भएको हजुरहरूले? फर्स्ट टाइम देखेँ यहाँबाट।
यो पोखराको लेक, फेवा लेक, अनि यहाँबाट चाहिँ सर यताबाट पञ्चासी हुँदै माथि गएपछि हुन्छ। यो तालबाट यसरी सट्ट फिनिसिङ आउँदाखेरि हो यो छ नि हरियो धान रोपाइ भएर चाहिँ त्यहाँ चाहिँ कस्तो राम्रो भएको छ। हामी यो मेथलाङ टपमा, यो चाहिँ मेरो सायद यहाँ सेकेन्ड टाइम हो। पहिल्यै म सुरु गर्ने बेलामा नि यहाँ आएको थिएँ। यहाँ पिङ खेले जस्तो लाग्थ्यो मलाई।
अनि हाम्रो यहाँ लेडी राइडरले चाहिँ यहाँ टिकटक बनाउनको लागि प्रयास गर्दै हुनुहुन्छ।
हेलो गाइज, ठिक छ मेरो खबर।
के छ खबर?
यहाँ चाहिँ गर्मी भएर म टुक्रुक्क बसेको क्या यहाँको भ्यू हेर्दै टिकटकमा।
तर मलाई नर्स आज मलाई कस्तो भइछ भनेपछि यस्तोबाट यहाँबाट यस्तो यस्तो निस्केला निस्केला जस्तो भइछ, घुमाएर फनफनी कस्तो कस्तो भइछ कि
भात नआएर होला।
नर्ससँग राइड आएर लाग्यो भयो। फेरि एक दुईवटा सुई लगाइदिनु भने टेन्सन हुन्छ, क्याप कुप एउटा झोला हाल्न हाल्नु होइन,
होइन झोलामा को हाल्यो त्यही हेरेर खोज्न लाग्यो सुई कहाँ भनेर।
कोपिदिइहाल्नु भने झ्याउ हुन्छ फेरि। सो यहाँबाट भ्यू हेर्नु चाहिँ मजा भयो। अब चाहिँ हामी एकछिन भ्यू हेर्छौँ, मस्त पारामा पनि जाने होला।
यस, मेरो सामान आएको छ। फर्स्ट अफ अल त
भ्लगिङमा तपाईँ जुन छिर्नु भएको छ नि कस्तो लागिरहेछ? अब
भ्लगिङ फिल्ड चाहिँ मलाई रमाइलो लागिरह, तर एक्सपेन्सिभ पनि छ, किनकि सबै ग्याजेटहरू जुटाउन पर्यो, आफ्नो टाइमहरू दिन पर्यो। अब सुरुमा त कसले सपोर्ट गर्छ त नि होइन र, त्यो भएको कारणले गर्दाखेरि
यस कति भयो तपाईँले गर्न लागेको?
कन्सिस्टेन्सी बल्ल मेरो जस्ट 1 मन्थ हुन लाग्यो होला हौ।
1 मन्थ हुन लाग्यो। तर 1 मन्थमा तपाईँले गाइड्सहरू चाहिँ राम्रो जोड्नु भएको छ उहाँले चाहिँ।
यो मेरो अहिलेको मेहनत होइन कि मेरो जमानादेखिको भुटको पैसाले किनेको।
बाइकहरू गोप्रो पहिलेदेखि चलाउनुहुन्थ्यो?
बाइक त पहिले थियो मेरो। बाइक चलाएको त मैले धेरै भयो।
लाइसेन्स कहिलेको हो तपाईँको?
19।
2019को।
स्कुटीको 23मा होला मैले बाइकको लिएको।
ए बाइक पनि फेरि बवाल कुदाउनु रहेछ भनेको, त्यस राम्रै कुदाउनु रहेछ।
कुदै
मुस्ताङ जाने आउने गर्नुहुन्छ यसमा? नाइस। अब मुस्ताङ राइड जानुपर्छ हामी।
अब मुस्ताङ राइड जानुपर्छ है।
सही, अब नेक्स्ट टाइम मुस्ताङ राइड जानुपर्छ ल,
हो मैले हो कि मैले उसहरू पनि किनेको कि अहिले त्यो सेफ्टी गियर्सहरू। अब मुस्ताङ ढोरपाटनतिर एक्सप्लोर गर्नु पर्ने छ।
टाइम मिलाएर होइन।
अब छुट्टी पायो भने त गइहाल्ने हो
ल त्यसपछि अब सायद हामी अब एक दुईवटा राइडहरू अझै पनि भेटिन्छौँ होला होइन?
एकदम। बिल्कुल बिल्कुल।
बिल्कुल बिल्कुल। तपाईँको राइड विथ नर्स त भयो, तपाईँको रियल नेम?
मेरो मगर्नी पूजा, पूजा मगर।
पूजा मगर। पूजा मगर। अनि म खतरा लाग्यो मलाई झन्, कसम युनिक दामी लाग्यो।
मेरो भ्लगको नामै भएन कि राम्रो लाग्यो, Nurse on will
nurse on will यस्तो दामी लाग्यो झन्।
हो।
अब नर्स अन विल्स भनेपछि अब चट्ट कहिलेकाहीँ चाहिँ यस्तो क्याम्पहरू पनि गर्न पाइन्छ क्या, मेडिकल क्याम्पहरू गर्ने कि टक्क राइड जाने होइन, कहीँ गएर केही शिविरहरू जस्तै अब कुनै गाउँमा होइन, गाउँमा जाने अनि केही अब केही एउटा स्पेसिफिक फिल्डको लागि जस्तै अब झारपाखलाकै औषधि बाँड्न सकियो, जीवनजल बाँड्न सकियो, वा कुनै एउटा स्पेसिफिक टपिकमा चाहिँ गएर हामीले चाहिँ एउटा क्याम्प पनि चलाउन सकिन्छ क्या। त्यो चाहिँ मलाई राम्रो लाग्यो।
है, तर यस्तो रहेछ कि फेरि युट्युबमा नाम चाहिँ इजी भयो भने चाहिँ
होइन, नाम त गर्दै काम गर्दै गएपछि आफै चिनिन्छ कि, गाह्रो नाम नि मान्छेले याद गर्छन् क्या।
है
काम राम्रो गर्नु पऱ्यो, नाम त याद भइहाल्छ, बरु सर्टकट बनाएर याद गर्लान् होइन, तर नाम चाहिँ याद हुन्छ क्या। नामभन्दा पनि काममा फोकस गरियो भने नाम चाहिँ।
केही न केही औँलाइन्छ।
मच्छरले चाहिँ मलाई खाना खोजिरहेको छ ला, नर्सले रगत निकालिदिनु भयो गाइस।
अची
यो बे के अरे के भन्छ त्यो
म मर्डर भयो, मर्डर। च्याप्पै।
थाक्यो हात त आ गोप्रो अठाउँदा। ल गाइज अब चाहिँ हामी यहाँ चट्ट भ्यू हेऱ्यौँ।
मेरो क्यामेराबाट झन् कस्तो राम्रो आउँछ नि थाहा।
हो हेरौँ न।
खै देऊ त, तिमी लजाउटे त्यहीँ कुनामा बस्छ कि हामी त बनाउँछौँ।
सो भ्यू चाहिँ एकदम बवाल देखियो गाइज चट्ट पारामा। जस यहाँ आएर यत्तिको भ्यू हेर्न पायो। अब चाहिँ म ज्याकेट झोलामा हालेँ, तर बाइकको चाबी चाहिँ कहाँ हालेँ? चाबी पनि झोलामा हालेँ क्या गाइज। अब चाहिँ हामी जाने। अनि यो आज मैले यो टी सर्ट लगाएको छु नि गाइज, यो खास चाहिँ रोडिज सिजन 7को हो। सिजन 7को यो माउन्टेन ड्यूको टी सर्ट हो, मैले चाहिँ पाएको थिएँ। अनि अनफर्चुनेटली म रोडिज 7मा पनि गएको थिएँ, तर रोडिज 7बाट चाहिँ म अहिले चाहिँ सायद म माथि जान्न होला, किनभने चाहिँ म अनुप सरसँग गएको थिएँ। अनुप सरले चाहिँ त अर्को साल आइज, तँलाई म सिधै उसमा पिआईमा लिएर जान्छु, अहिले चाहिँ नआइज भनिदिनु भयो सिधै। अनि मेरो फर्मै फिर्ता लिएर आएँ मैले। उहाँको यो डुक छ नि खतरा छ नि होइन, दामी होइन, गर गर। Oh my God, this is Pokhara. थका लाग्यो।
जस भेटेर खुसी लाग्यो एकदमै धेरै धेरै। ल।
ल ल हुन्छ, राम्रोसँग जानु, भोलि जाने हो बाग्लुङ?
भरि भले। ल फेरि भेटौँ न नेक्स्ट राइडमा। ओके ल बाई बाई। उहाँलाई पनि सर राइड हानेर हामी चाहिँ चट्टबारामा अब फर्किँदैछौँ गाइज। जस राइड रमाइलो भयो। यहाँ टपमा डाँडामा गइयो आइयो। अब चाहिँ आजको भ्लगको लागि यति नै बिदा गर्न चाहन्छु। पोखरामा यताउति घुम्नु छ, यताउति काम पनि छन्, सो तिनीहरू भ्याएर अनि फर्किनु पर्ने हुन्छ। भ्यायो भने आजै फर्किन्छु, नत्र भने भोलि फर्किन्छु। यहाँ साथी छन्, साथीकोमा बसिन्छ चट्टबारामा, अनि भोलि बिहानै उठेर टाप हान्नु पर्ला। दामी अनि गर गर गर।